27 नम्बर वडामा त्यहाँ गएर हेरेँ र साँच्चै नै त्यो जोखिमको गम्भीरता निकै ठुलो छ भन्ने थाहा पाइयो। र यहाँबाट फेरि सक्दो कोसिस पनि भइराखेको छ त्यो जोखिम न्यूनीकरण गर्न र तटबन्धको स्थितिलाई केही न केही बलियो बनाउने कोसिस भइराखेको पनि मैले देखेँ। त्यहाँ नेपाली सेनाबाट, प्रहरीबाट र स्थानीय जनप्रतिनिधि सबै पनि लागिरहेको मैले देखेँ। त्यसपछि म माडी गएँ र माडी दुईजनाको मृत्यु भएको उनीहरूको घरमा पनि गएर हेर्ने त्यहाँ साथीहरूले मिलाउनु भएको रहेछ, मैले त्यो पनि हेरेँ। र विभिन्न स्थानमा चाहिँ बाढीबाट हुन सक्ने चाहिँ खतरा के छ भन्ने कुराको अवलोकन पनि भयो र त्यहाँका फेरि स्थानीय जनप्रतिनिधि र पार्टीका प्रतिनिधिहरूसँग केही अन्तर्क्रिया गर्ने अवसर पनि मलाई प्राप्त भयो। र अहिले यो जिल्ला विपद व्यवस्थापन समितिको यो बैठक मेरो लागि पनि धेरै महत्त्वपूर्ण बैठक भएको मैले महसुस गरेँ, किनकि जिल्लाभरिको विपदको स्थिति के छ, कहाँ कहाँ बाढी पहिरोको, कहाँ कहाँ कुन प्रकृतिको चाहिँ जोखिम छ भन्ने कुरा यहाँ प्रमुख जिल्ला अधिकारीले संक्षिप्त रूपमा प्रस्तुत गर्नुभयो र त्यो उहाँले सङ्गठित रूपमा पनि प्रस्तुत गरेको मैले महसुस गरेँ। कहाँ कस्तो खतरा रहेछ र ध्यान केन्द्रित गर्नुपर्ने कहाँनिर रहेछ भन्ने कुराको चित्र चाहिँ मेरो दिमागमा पहिलाभन्दा अझ प्रष्ट भएको मैले महसुस गरेको छु। तपाईँहरूले राख्नुभएका प्राय सबै कुरा मैले यहाँ नोट पनि गरेको छु। केन्द्रबाट गर्नुपर्ने सहयोग कहाँनिर के विषयमा रहेछ भन्ने कुरा र जिल्लाले गर्नुपर्ने र स्थानीय तहले गर्नुपर्ने कुरा के रहेछ भन्ने छुट्याउन सजिलो चाहिँ भएको मैले महसुस गरेको छु। यस अर्थमा मैले चितवन जिल्लाभरिको समस्या र त्यसको प्रकृतिलाई बुझ्ने एउटा महत्त्वपूर्ण बैठक यो आयोजित भएको मैले महसुस गरेँ। यस अर्थमा जिल्ला विपद व्यवस्थापन समितिलाई म धन्यवाद भन्न चाहन्छु र तपाईँहरू सबै जनप्रतिनिधिहरू जसले यहाँ विषय राख्नुभयो र अन्य मित्रहरू पनि म तपाईँहरूलाई पनि मेरो तर्फबाट विशेष धन्यवाद भन्न चाहन्छु, किनकि यो मेरो लागि निकै लाभदायी भयो। मैले आएर केही ठाउँको निरीक्षण गर्ने त मैले त्यो योजना बनाएरै आएको हो। हिजो म पश्चिम चितवन भनौँ या 3 नम्बर क्षेत्र त्यसको अवलोकन गरेँ र आज म सबभन्दा बढी जोखिम भएका पूर्वी चितवनका केही ठाउँहरू अवलोकन गर्ने भनेरै बसेको छु। म चाहिँ त्यो म आउँदाखेरिकै प्लान थियो। यो कुरा पनि यहाँ मेयर साहेबहरूले राख्नुभयो, मेरो योजनाभित्रै थियो भनेर म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। मलाई राम्रोसँग थाहा छ, मैले 3 नम्बरको मात्रै होइन चितवन जिल्लाभरिको समस्यालाई ध्यान दिनुपर्छ र मेरो ठाउँबाट सक्दो त्यसमा सहयोग पुर्याउनुपर्छ भन्ने कुराको बोध मलाई छ र तपाईँहरूलाई पनि फेरि यो बोध पनि छ भनेर म विश्वास गर्न चाहन्छु कि मैले चितवन जिल्ला मात्रै हेरेर पनि पुग्दैन र सिङ्गो राष्ट्रको समस्याको बारेमा पनि त्यत्तिकै ध्यान दिनुपर्ने अवस्था छ भन्ने कुरा मैले होइन तपाईँहरूले बुझ्नु भएको छ र तपाईँहरूले बुझ्नुपर्छ भनेर पनि म अनुरोध गर्न चाहन्छु। किनकि अन्य जनप्रतिनिधि जस्तै गरेर आफ्नो क्षेत्रमा मात्रै समय दिइराख्ने या आफ्नो जिल्लामा मात्रै समय दिइराख्न सक्ने अवस्थामा म छैन भन्ने कुरा म जानकारी गराउन चाहन्छु र त्यो कोसिस भइराखेको पनि तपाईँहरूले देख्नु भएकै छ। अब चितवन जिल्लाको हकमा अहिले त हामी तत्काल कहाँ कहाँ खतरा छ त्यसलाई कसरी रोकथाम गर्न सकिन्छ भन्नेतिर नै ध्यान केन्द्रित गर्नुपर्छ यो बैठकमा। तर जसरी तपाईँहरूले राख्नुभयो, हामी कहाँ जहिले पनि आपद विपद आएपछि मात्रै तात्ने जो परम्परा छ त्यो बिल्कुल गलत परम्परा चाहिँ हाम्रो छ, त्यसलाई तोडिदिनुपर्छ र हामीले समयमा नै जति बेला आपद विपद आउँदैन त्यति बेला आपद विपदको सम्भावनाको बारेमा, त्यसको रोकथामको बारेमा, नियन्त्रणको बारेमा, तयारी साधन स्रोतको तयारीको बारेमा सोच्नुपर्छ र त्यो नयाँ परम्पराको थालनी गर्नुपर्छ भन्ने जो कुरा आएको छ बिल्कुल सही कुरा छ। र यो व्यवहार त यो बर्खा सिद्धिएपछि हामीले बाढीको, पहिरोको, आगलागीको, अन्य सडक दुर्घटनाको या अन्य जोखिमहरू न्यूनीकरण गर्ने बारेमा छलफल गर्ने, अन्तर्क्रियाहरू गर्ने, योजनाहरू बनाउने, मास्टर प्लानहरू बनाउने र अनि त्यसलाई लागू गर्नेतिर ध्यान दिन जरुरी छ। पक्कै मैले केन्द्रमा गएर पनि यो विषयलाई त्यही रूपमा छलफल गर्ने गराउने विश्वास तपाईहरुलाई दिलाउन चाहन्छु र तपाईहरुले पनि यसमा आफ्नो तर्फबाट पहल कदमी बढाउनु होला। अब यहाँको समस्या हेर्दा चाहिँ हाम्रो तिनवटा नदी प्रणाली मुख्य रूपमा छन्, नारायणी, राप्ती, रिउ माडीमा जाँदा, अनि त्यसको साथसाथमा खहरे खोलाहरूको चाहिँ एउटा ठुलो तपाईको चाहिँ श्रृङ्खला नै छ र ती खहरे खोलाको कारणले राप्तीमा, खहरे खोलाको कारणले रिउमा या खहरे खोलाकै कारणले नारायणीमा पनि पर्ने प्रभावहरू चाहिँ छन्। त्यसकारण सबभन्दा पहिला त यो नदी प्रणाली र यसबाट हुने गरेको विपद या यसबाट हुने गरेको जनधनको क्षतिलाई दीर्घकालीन र रणनैतिक रूपले कसरी समाधान गर्ने भन्ने विषयमा जति बेला म चितवन जिल्लामा तपाईहरूसँगै जनप्रतिनिधिको रूपमा चुनाव लड्न भनेर, प्रतिनिधिका लागि चुनाव लड्न भनेर आएँ, मैले सबभन्दा पहिला सोचेको भनेको चाहिँ नारायणी, राप्ती र रिउमा तटबन्धको कुरा र त्यसमा रिङ रोड बनाउने कुरा दीर्घकालीन रूपमा यसमा ध्यान केन्द्रित नगरिकन वर्षेनी हुने क्षति, वर्षेनी हुने चाहिँ हाम्रो अन्तिम समयमा गएर गरिने रोकथामले चितवन जिल्ला कहिले पनि विपदमुक्त हुन सक्दैन, यहाँको जनताले दीर्घकालीन ढङ्गले मुक्ति पाउन सक्दैनन् भन्ने लागेर नै मैले नारायणी र राप्तीमा तटबन्ध सहितको रिङ रोड, त्यो चाहिँ खालि बाढीबाट हुने क्षतिको न्यूनीकरणको निम्ति मात्रै होइन, राष्ट्रिय निकुञ्ज छ हामीसँग, वन्यजन्तुको समस्या छ हामीसँग, बफर जोनका चाहिँ विशेष स्थितिहरू छन्, यो सबैको निम्ति पनि तटबन्ध र रिङ रोड आवश्यक छ। तपाईहरुले थाहा पाइसक्नु भएको छ, म अहिले यतातिर व्याख्या गर्न चाहन्न। अहिले तटबन्धको लागि र रिङ रोडको लागि डिपिआर तयार भइसकेको छ र अब चाहिँ त्यसको निम्ति अर्थबाट बजेट स्वीकृति लिएर बजेटको व्यवस्था गर्नु र अनि योजना बनाएर कार्यान्वयनमा जाने कुरा छ। हिजो मात्रै मलाई मेरो यहाँ यो क्षेत्रमा काम गरिराख्नु भएको अफिसरसँग कुराकानी पनि भयो र मेरो ध्यान चाहिँ के छ भने अब अर्थ मन्त्रालयसँग कुरा गरेर तयार भएको त्यो डिपिआर जो तयार भएको छ त्यसलाई कार्यान्वयन गर्नको लागि सरकारको तर्फबाट चाहिँ बहुवर्षीय योजना अन्तर्गत लानुपर्छ, किनकि यो ठुलै परियोजना हो। यो मेरो भन्नुहुन्छ भने मेरो दृष्टिले चाहिँ यो ड्रिम प्रोजेक्ट हो। मेरो चाहिँ चितवन जिल्लालाई केही दिने भनेको राप्ती, नारायणी र रिउलाई कन्ट्रोल गर्ने, तटबन्ध बनाउने र त्यसलाई रिङ रोडको रूपमा विकास गर्ने भनेको दीर्घकालीन हिसाबले चितवन जिल्लाका जनताको समृद्धिको आधार पनि हो यो। त्यसकारण त्यो काम अगाडि बढेको छ। पहिले हेरेको छु गाउँभन्दा खोला माथि भएका छन्, त्यो खहरे खोला भएको हुनाले गिटी ढुङ्गा लिएर आउँछ, त्यो माथि माथि जान्छ, खोला चाहिँ माथि हुन्छ, गाउँ तल हुन्छ। भनेपछि त्यो हरेक दिन जोखिममा मानिसहरू बाँच्नुपर्ने बाध्यता र फेरि राष्ट्रिय निकुञ्जले गिटी बालुवा निकाल्न पाइँदैन भन्ने फेरि त्यो 2029 को ऐन र त्योसँग सम्बन्धित थुप्रै नियमावली छन् जसले गर्दा जानी बुझी, किनभने मानिसहरूको जीवन, गाउँको जीवन चाहिँ खतरामा पर्दा पर्दै पनि त्यसलाई रोकथाम गर्न नसकिने कैयौँ त्यस्ता प्रावधानहरू पनि छन्। मेरो ध्यान त्यस खालका खहरे खोलालाई चाहिँ गहिर्याउने, ती चाहिँ गाउँभन्दा तल मानिसहरूको बस्तीभन्दा तलबाट जाउन् खोलाहरू, त्यसको निम्ति गिटी ढङ्गाको व्यवस्थापन कसरी गर्ने भन्ने कुरामा पनि हाम्रो ध्यान जानै पर्छ। तपाईहरुले गर्न सक्ने जति तपाईहरु गर्नुहोस्, माथि केन्द्रबाट गर्नुपर्ने कुरामा मैले केन्द्रमा पहल गर्छु र चाहे पूर्व चितवनका खहरे खोलाहरू नियन्त्रण गर्ने कुरा होस्, त्यहाँको डुबानको समस्या समाधान गर्ने कुरा होस्, या माडीको या पश्चिम चितवनको, यसमा चाहिँ केन्द्रको तर्फबाट विभिन्न मन्त्रालयले, जस्तो अहिले पनि रिउ खोलाको चाहिँ कोरिडोर निर्माणको निम्ति तीनवटा अलग अलग मन्त्रालयले बजेटको व्यवस्था पनि योजना पनि उनीहरूले बनाएका छन्। त्यसमा मैले विशेष रूपले ती तिनटै मन्त्रालयलाई पटक पटक घचघच्याएर त्यहाँको चाहिँ परिस्थितिमा मुख्य रिउ कोरिडोर नै हो र त्यहाँ रिङ रोडको व्यवस्था पनि हो भनेर मैले भन्ने पनि गरेको छु। त्यसकारण त्यस्तै पूर्वी चितवनको हकमा पनि हामीले एउटा विशेष योजना बनाउन जरुरी छ। त्यतातिर ध्यान गइराखेकै छ। अहिले तपाईहरुले जति कुरा यहाँ उठाउनु भएको छ, मैले अहिले अब धेरै लामो व्याख्यातिर म जान आवश्यक पनि ठानेको छैन। मैले सुरुमै भने यो मेरो लागि पनि महत्त्वपूर्ण बैठक हुन गयो, चितवन जिल्लाभरिको समस्या बुझ्ने बारेमा। अब अहिले तपाईहरुले राख्नुभएको पूर्वी चितवनमा व्यवस्थापन गर्नको लागि निर्देशित पनि गर्न चाहन्छु। अनि त्यसै गरी तपाईहरुले राख्नुभएको अन्य चाहिँ कुराहरूको हकमा अहिले डुबानको समस्या या फिसलिङ बजारमा पहिरोको समस्या भन्नेतिर मेरो विशेष ध्यानाकर्षण भएको छ र फिसलिङको बारेमा पनि त्यसको सुरक्षाको लागि, पहिरो नियन्त्रणका लागि तात्कालीन र दीर्घकालीन उपायहरूको बारेमा विचार गर्नुपर्ने आवश्यकता छ। त्यसमा मेरो ध्यान जानेछ। यहाँ फेरि बाई the way कारागारको समस्या, त्यहाँको जटिलताको कुरा पनि आयो, त्यसमा पनि मेरो ध्यान जाने नै छ र मैले सम्बन्धित ठाउँमा ती कुराहरू लाने नै छु।
प्रहरी सङ्ख्या।
अब यहाँ मेट्रो प्रहरीको कुरा पहिले नै भएकै कुरा हो, त्यसमा सहमति पनि भएको थियो। चितवन जस्तो ठाउँमा, भरतपुर जस्तो ठाउँमा मेट्रो पुलिसको व्यवस्था गर्ने सैद्धान्तिक सहमति भइसकेको कुरा हो। अब यसलाई व्यवहारिक रूप दिनको लागि पहल बढाउनु पर्ने आवश्यकता छ। त्यो पहल बढ्छ भनेर म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। अनि त्यसै गरी मा नै चाहिँ मेयर साहबले जे राख्नुभयो नि रत्ननगरको, यो चाहिँ मैले नयाँ जस्तो लागेको, यो हात्ती समस्या भनेर तपाईँले विशेष रूपले हात्ती जो निजी क्षेत्रले राखेका हात्तीहरूको समस्या बडो संवेदनशील लाग्यो मलाई।
ठुलो विपद परेको छ।
यो विपद परेकै रहेछ भन्ने मैले महसुस गरेँ। त्यसको समाधानको निम्ति यहाँबाट हुन सक्ने बारे प्रमुख जिल्ला अधिकारीजी र अरू तपाईँहरूले सोच्नुहोला। अब मेरो ध्यानमा यति गम्भीरतापूर्वक हात्तीको समस्या आएपछि म केन्द्रमा पनि कुरा गर्छु र यसको व्यवस्थापनको, खास गरी त्यसको निम्ति जो जमिनको कुरा तपाईँले ठोस रूपमा पनि राख्नुभयो कि लाल पूर्जा छ मान्छेसँग तर जमिन परेको छ निकुञ्जतिर, त्यहाँ गएर चाहिँ तिरो तिरिराखेको छ। यहीँ तपाईँ यहीँ हुनुहुन्छ होइन, तपाईँले पनि कति गर्न सकिन्छ त्यसको व्यवस्थापनको निम्ति सहयोग गरिदिनु होला। म विशेष रूपले तपाईँलाई पनि आग्रह गर्न चाहन्छु र अनि म केन्द्रमा पनि, वन मन्त्रालयमा पनि, अरू सम्बन्धित ठाउँमा पनि कुरा गरेर यसको समाधानमा पनि मेरो ध्यान जानेछ। अब किनभने पहिल्यै हाम्रो संवैधानिक व्यवस्थामा नै निजी, सार्वजनिक र सहकारीको समन्वयमा नेपालको अर्थतन्त्र अगाडि बढाउने भनिएको हुनाले यो संवैधानिकै व्यवस्था हो। हामी सबैले त्यसलाई त्यही गम्भीरताको साथ आत्मसात गर्न जरुरी पनि छ। अनि त्यसै गरी यहाँ क्वारेन्टाइनको विषयमा, कोरोनाको विषयमा चितवन चाहिँ पोइनियरको रूपमा देखिया थियो। सुरुमा देखिँदा चाहिँ भरतपुरमा जसरी कामहरू अगाडि बढ्यो, आइसोलेसन सेन्टर, क्वारेन्टाइन सेन्टर होइन, अब अरू चाहिँ आवश्यक तयारीमा निकै नै राम्रोसँग गयो र देशभरि त्यसको सन्देश राम्रो भएको थियो। म तपाईँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। यो समस्याको समाधान अन्ततः हामी सबैको एकताको बलमा र हामी सबैको सङ्कल्पको बलमा गरिनुपर्ने कुरा हो र तपाईँहरूले यो सन्दर्भमा कोरोनाका विरुद्धको सङ्घर्षका सन्दर्भमा जो एकता र पहलकदमी दुईटै, एकता मात्रै होइन, तुरुन्तै त्यसको लागि इनिसिएटिभ लिने काम पनि जो गर्नुभयो त्यो प्रशंसनीय छ। बिचमा अलिकति कन्फ्युजन जस्तो पनि भयो, मलाई लाग्छ पछि त्यो पनि तपाईँहरूले आफैले फेरि समाधान पनि गर्नुभयो। र अहिले जो हस्पिटल र यो दुईटा मिक्स नगर्ने कि भन्ने कुरा आएको छ, सकेसम्म मिक्स नगर्नु नै ठिक हो भन्ने लाग्छ, तर त्यो तत्काल व्यवहारिक रूपले कति सम्भव छ त्यो तपाईँहरू हेर्नुहोला। तैपनि कोरोनाका विरुद्धको सङ्घर्ष चाहिँ हाम्रो यो अब तात्कालिक र क्षणिक सङ्घर्ष चाहिँ होइन, यो अलि दीर्घकालीन प्रकृतिकै सङ्घर्ष हामीले लड्नु छ। मैले हिजो चितवनमा जाँदा र अझ माडीमा जाँदा पनि मानिसहरूले अब बिस्तारै यसलाई सहज भन्ने कि यसलाई त्यति धेरै गम्भीरतापूर्वक लिन छोडे हो कि, त्यहाँ मैले बजारमा हेरेँ कसैले पनि मास्क पनि लगाएको छैन, बडो मजाले चाहिँ भिडभाड चाहिँ रमझम सबै देखिए, चडक चडक भडक सबै देखिया छ भनेपछि एकातिर मलाई खुसी पनि लाग्यो, मानिसहरू अनावश्यक भयभीत हुने र सबै काम कुरो छोडेर हिँड्ने जस्तो भएको थियो, त्यसबाट त अब बिस्तारै उन्मुक्ति भयो। यो एकातिरबाट खुसीको कुरा हो, तर फेरि आवश्यक सतर्कता पनि हराउँदै गयो भने त्यो महामारीले भोलि गएर फेरि ठुलो क्षति हुने खतरा पनि बढाउन सक्छ। त्यसकारण पक्कै पनि कोरोना मैले बुझ्दा अहिलेसम्मको अन्तर्राष्ट्रिय राष्ट्रिय सबै वैज्ञानिक बुद्धिजीवीहरूको भनाइहरू सुन्दा हेर्दा पढ्दा यो चाहिँ अरू अरू रोगहरू हुन्छ नि, ठुल्ठुलो रोगहरू जस्तै यो एकचोटि भ्याक्सिन पत्ता लाग्यो त्यसपछि अब देखिँदै देखिँदैन भन्ने रोग हुँदैन। यो जसरी टिबीको त उपचार हुन्छ नि अहिले, पहिला त टिबी भनेको बडो खतरनाक भन्ठानिन्थ्यो, तर अहिले सजिलै उपचार हुन्छ, सन्चै हुन्छ, फेरि 100% जस्तै सन्चो हुन्छ। तर टिबी हुन त छोडेको छैन नि, टिबी त भइरहेछ मान्छेलाई, फेरि त्यो कीटाणु नै चाहिँ कसैलाई नलाग्ने त बनाउन सकेका छैन चाहिँ मेडिकल साइन्सले। त्यस्तै अरू अरू थुप्रै रोगहरू छन् नि, अहिले पनि भइरहेको छन्, उपचार पनि भइरहेको छ। मलाई लाग्छ कोरोना पनि अलि लामो समयसम्म त्यसरी नै जान्छ। हामी कोरोनासँगै चाहिँ हिँड्ने, कोरोनासँगै बाँच्न सिक्नुपर्ने नै स्थिति हुन्छ। त्यही कारण पक्कै पनि 2-4 दिन ढिलो छिटो मात्रै हो, यसको भ्याक्सिन पत्ता त लाग्छ नै, यसको उपचार पनि आउँछ, सन्चो पनि हुन्छ। अहिले पनि त सन्चो त भइरहेकै छ, धेरै जसो त सन्चो भएकै केसहरू बढी छन्। अलिकति उच्च मनोबल भयो भने पनि त्यसले काम गर्दो रहेछ। अहिले चाहिँ हाम्रो मिलनजीले राख्नुभयो, मैले पनि त्यो आज बिहान हेर्ने बित्तिकै मैले ध्यान दिएको थिएँ। अब त्यत्रो चाहिँ हाई उसमा भएको अमिताभ बच्चन र अभिषेक बच्चनलाई पनि पोजिटिभ भएछ। उनले मसँग गएको 10 दिनभित्र जो जोको सम्पर्कमा आउनु भएको छ तपाईँहरू सबैले टेस्ट गर्नुहोस् भनेर ट्विट गरेका छन् क्या अमिताभ बच्चनले। भनेपछि मैले सतर्कता अपनाउने कुरा पनि छोड्न हुँदैन, डराएर काम कुरा छोडेर नै बस्न हुँदैन भन्ने नै यसबाट चाहिँ हामीले शिक्षा लिनुपर्ने भएको छ। मैले सुरुदेखि कोरोनाका विरुद्धको सङ्घर्षमा हामीले त्यस्तै एकता प्रदर्शन गर्नुपर्दछ जस्तो एकता हामीले भूकम्प आउँदा या ठुल्ठुला प्राकृतिक जोखिमहरू, ठुल्ठुला बाढी पहिरोहरू आउँदा हामीले राष्ट्रिय रूपमा जसरी एकता प्रदर्शन गर्ने गरेका छौँ, सङ्कल्प लिने गरेका छौँ र अगाडि बढ्ने गरेका छौँ, कोरोनाका विरुद्ध पनि सबै राजनीतिक शक्तिहरू, नागरिक समाज, पत्रकार, सबै जनप्रतिनिधिहरू सबै एकताबद्ध हुनुपर्छ भनेरै मैले जहिले पनि त्यो अपिल गरेको थिएँ। र अहिले पनि जो बाढी पहिरोको जोखिम हुन्छ, हामीले तपाईँहरूलाई थाहा छ, हामी त पार्टीको एउटा महत्त्वपूर्ण बैठकमै थियौँ, तर मौसम विज्ञानले भन्यो, मौसमविदहरूले भने कि आउने 3-4 दिन अतिवृष्टि हुनेवाला छ र क्षति हुन सक्छ। त्यति बेला जति बेला हामी बैठक रोकेर चाहिँ एक हप्ता बैठक रोकौँ भन्ने निर्णय लिँदै थियौँ, आइ नै सकेका चाहिँ थिएन, क्षति भइ नै सकेका थिएन। हामीले अब जनताको जीवनसँग सम्भावित जो जोखिम बढेको छ त्यो कुरा प्राथमिकतामा जानुपर्छ, पार्टीको बैठक प्राथमिक हुन सक्दैन। त्यही कारण हामी जनतासँग जाने कुरा मुख्य हो भनेर हामीले बैठक रोक्यौँ। रोकेकै भोलिपल्ट साँच्चै नै मौसमविदहरूले भने जस्तै देशभरि बाढी पहिरोले ठुलो जनधनको क्षति भयो। अझै सबै राम्रोसँग कति क्षति भयो भन्ने आइ पनि सकेका छैन र अझै कति दिन हो चाहिँ यो जोखिम बढ्दै जानेवाला छ। त्यसकारण हाम्रो लागि महत्त्वपूर्ण कुरा त्यो हो भनेर हामी आएका छौँ। र कोरोनाका विरुद्धको सङ्घर्ष पनि र बाढी पहिरो या अन्य जोखिमहरूका विरुद्धको सङ्घर्षमा पनि एकता नै मुख्य कुरा हो।